होसमा त हुनुहुन्छ, होसमा त हुनुहुन्छ भन्छ भने साथीभाइको लागि बोला घान भनेर कुटै खाइरहेको छु भनेर सिक्ने बढी बोल्दै रहेछ। मलाई पैसा नबोल भनेको छ, सबैतिर खेल खेलिरहेछन् ऊ भनेर मलाई सबै बोल्न घान भनिरहेको छ। हिजो सबैले टिकटकमा युट्युबमा हालेछन् ऊ मिलेको भनेर हालेछ, सबैलाई ब्लक हान भनेर भनिरहेको छ मलाई। मैले मेरो साथीभाइ हो किन ब्लक हान्ने, म ब्लक हान भनेको के हान्छु भनेर भनेको।
ल खुसी छैन हामीले त्यस्तो नै लागेको छ भने तैँले ब्लग हान्न सक्छस् त काली, होइन त? हामीले नै रङ रहेछौ तँलाई मैले।
तिमीहरू गेम नखेल न त, किन दुनियाँ नाटक गर्छौ त? एउटा साथी बनाउँछ भने एउटा मात्र थिर यो मेरो हो साथी भनेर बस न त।
ए भगवान्, मैले कुन को भनेर भनेको छु त?
किन
मैले यहाँ च्यालेन्ज भनेको छु, च्यालेन्ज।
साथी भनेर सबै कुरा धोच्छन् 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 अब अनि एउटा भनौँ न साथी भनेर सबै कुरा लिन्छन् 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 अनि सबै कुरा तमासा देखाउँछन्।
ल मैले च्यालेन्ज गर्छु। ल ल मेरो रेकर्ड छ, मेरो रेकर्ड छ। तेरो त्यसो भए मैले बोलेको रेकर्ड ले न त।
रेकर्डको कुरा होइन नि मङ्गला, तेरो देखिरहेको त लाइभमा सबैले भने त हिजो लाइभमा 5000 मान्छेले भन्दा पनि शुक्रबार हो ड्युटी छ भनेर भनिरहेको छु। हिजो के भने त सबैले भनिरहेको त, सबैतिर मिलिसक्यो तँलाई
ल को मैले देखाएको छैन, म गएको छैन, हिजोको रेकर्ड मैले हेरेको छैन। हेर काली, कुन चाहिँले भनेको छ त्यो मान्छेलाई यहाँ तान, म तँलाई चोक्का गरेर भन्छु।
एक्लै बनाउँछन् एक्लै बनाउँछन् सबैजना मिलेका छन् भनेर भनिरहेका छन् त। बनाउन त लास्टमा त
ठिकै छ, मैले त्यस्तो खेल खेलेको रहेछु भने म नै तल जान्छु त, भयो त। तेरो लागि म तल डाउन भएँ त, ल भयो।
सबैले लास्टमा त के बनायो,
म नराम्रो रहेछु, ल सक्यो त, ल भयो।
सबैजना मिल्यो भने अहिले लास्टमा फाल्टु बनायो।
त आइ तेरो जिन्दगीको जिम्मा म लिन्छु भनेपछि त भन् त, त्यो मान्छे को ल भन् ल। तँलाई यत्रो पब्लिकको छेउमा मैले त्यसो भन्दा पनि तँलाई विश्वास लाग्दैन भने तेरो जिन्दगीको जिम्मा म लिन्छु, ल ल भन्।
हो त्यही विश्वास। ल त्यसो भए त्यही विश्वास लागेर मैले म अरू सबै तोड्न सक्छु, म मङ्गलालाई कहीँबाट पनि केही पनि बोला खान सकिनँ भन्दाखेरि तैँले हिजो के त्यो भैँसीलाई लाइभमा लिएर जोडेर गेम खेलेर बसिस् होइन? त्यही हो साथी।
हिजोको कुरा होइन ल, यो कुरा अस्तिको कुरा ल काली, त्यो भनेको
अनि त मलाई म अरूकोमा जान्थेँ नि त। त्यसो भए म नि अरूसँग गएर म पनि
त पनि गएको थिइस्, मलाई थाहा छ तैँले गएर कमेन्ट कुदाएको कुरा तँलाई म भन्दिनँ होइन, तैँले नै गर्छस्।
कमेन्ट कुदाएको त मैले तेरो विषयमा कुदाइन, भैँसीको विषयमा कुदाएको। भैँसीलाई मैले ठोकिरहेको छ भन्दा मैले हिजोबाट मारेन कि मैले कुदाएको कमेन्ट, भैँसीलाई ठोक्छु ठोक्छु, भैँसीलाई त छोड्दै छोड्दिनँ भनेको मैले तेरो विषय।
तिमीहरूको होइन, तिमीहरू दुईजना सौता हो, जोसुकै गरेर मलाई प्रब्लम भएन कि अर्काको विषयमा मलाई यार यो कुरामा चाहिँ मलाई नमुसके। तिमीहरू दुईजना सौता हौ, तिमीहरू मर हाँस बाँच कुरा छैन। तेरो जिम्मा चाहिँ तँलाई तलमाथि यता सुन, तेरो जिम्मेवारी मैले गर्दा तेरो जिन्दगीमा अलिकति खोट लाग्यो भने तेरो जिम्मामा त्यो खुनको बदलामा खुन लिन्छु, चोटको बदला चोट लिन्छु, तेरो जिम्मा म भएँ र तेरो लागि म जे पनि गर्न सक्छु।
सौताबाट हटिसकेको, सौता होइन, सौता होइन, हटिसकेको म त सौता भयो।
मैले पब्लिकको छेउमा म भन्दै ल भन्, तँलाई के चाहिँ गर्नु पर्यो? म भिजिट भिसामा त्यहीँ आउनु पर्यो या चाहिँ नेपाल जानु पर्यो या नेपालमा टिकट काटिदिनु पर्यो? तेरो लागि मैले के गर्नु पर्यो ल भन्, ल भन्, भन्।
अहिले त्यसो भए सबैजना होइन, हिजो अस्तिसम्म मेरो मोबाइल हुन्जेलसम्म वाट्सएपमा फोन हान्ने, मेसेन्जरमा फोन हान्ने गरेँ।
ल
अहिले मलाई कसैले खोजे लास्टमा? अनि वास्तवमा भन्नु पर्ला अहिले यही दिपा दिदीहरू अहिले मिनासँग ट्यापक्क भएर मिलेछन्।
मैले खोज्ने कुरा तैँले मलाई मन छैन कि फोन छैन भनिदिन्छु मैले।
मलाई भित्रभित्र के गरेका छन् यिनीहरूले?
यो चाहिँ मलाई थाहा भएन ल, मसँग कुरा पनि हुँदैन।
मलाई भित्रभित्र के गरेका छन् यही दिपा र कविताहरूले?
हेर काली, मैले त कसम से मलाई त थाहा पनि छैन।
मलाई भित्रभित्र के आएर अहिले आएर माथि आएर, अहिले माथि आएर
हेर मलाई मेरो मेस्सेन्जर चला, म पासपोर्ट दिन्छु तँलाई, वाट्सएप नम्बर दिन्छु तँलाई, पठाइदिन्छु, त दुइटै चिज मेरो चला अनि थाहा हुन्छ। ल ल त जा।
अहिले भैँसीलाई कुरा गर्दाखेरि कविता माथि आएर के भन्यो भने के अरे मङ्गला मेरो नाम पनि लिएन अहिले कविताले होइन, मुजीहरू सबै स्वार्थी रहेछन् भन्ने कुरा थाहा भएन यहाँ। Thank you कोलपुरे। सबै स्वार्थी रहेछन् भने केही पनि खुल्काउँदैनौ, तिमीहरूसँग पावर होला, तिमीहरूसँग पैसा होला, केही पनि खुल्काउँदैनौ। हेर दिपा दिदीको पावर होला, कवितासँग पैसा होला, मलाई केही पनि खुल्काउँदैनौ, केही पनि खुल्काउने होला, केही पनि छैन।
ए भगवान्, त चुप न काली, काली चुप लाग। ल भयो,
अहिले होइन सबैजना हिजोसम्म मैले त एउटा विश्वासले मेरो त मलाई त राम्रो कुरा अब पहिला जे भयो भयो भनेर कुरा गरेको कुरा
भयो त काली, तँ चुप लाग न यार। ल छोडिदे, तँ पर्सनलमा आइज, ल भयो छोडिदे काली, अब यो कुराहरूलाई छोडिदे, सट्टाइदे, अब छोडिदे त भयो त तेरो लागि मैले।
पर्सनलमा राम्रो हुने, पर्सनलमा राम्रो हुने होइन, पर्सनलमा आएर बोल्ने अनि टिकटक लाइभमा आएर चाहिँ अहिले नबोल्ने, के कारण हो त?
ल चुप लाग, ल छोडिदे, ल भयो, ल आइज, चुप लाग।
के हो त? के हो त भन्न त सबै, ल ल भन्न त मलाई पर्सनलमा कतिले
ल म त हिजो पनि आएको हो यार, बिजी थिएँ म, लाइफ मेरैमा थिएँ, तँ आइस बोलिस्, तिमीहरू झगडा पऱ्यो, त्यसपछि म हिजो शुक्रबार बिजी, अहिले नि कुरा गर्दै थिएँ, तँ लाइभ खोलेको थिइनस्, म फुर्सद छु भने म तेरोमा जतिखेर पनि म जान्थेँ, तँलाई थाहा छँदैछ। 2 दिन भयो तँ तेरो मोबाइल थिएन, अस्तिको दिनमा खोलेको थिइस्, अस्तिको दिनमा
म लाइभ यस मोबाइल नभए 2 दिनदेखि लाइभ बसिराखेको छु ल, 2 दिनदेखि लाइभ बसिरहेको छु।
तैँले नि देखाएको थिइस् होला, तँ बस्ने ठाउँमा म बसेको थिएँ होला नि त, तैँले हेरेको थिइस् थिइनस्, त्यो मलाई थाहा भएन।
त्यतिखेर त म पनि थिएँ होला नि त, तैँले नि हेर्नु पर्थ्यो। ए छिछि नभन है जाँठीहरू, छिछि भन्छस् भने त साइड लाग है फेरि है, झगडा नगराउ। यहाँ मान्छेको के कुरा चलिरहेछ, एउटा कुराले मलाई छिछि भने नहेर ल बेबीहरू तिमीहरू।
के भयो देविका सिस्टर?
हजुर
तपाईँ चाहिँ के
देविका सिस्टर,
यो रेकर्ड गरेर सुनाउने चाहिँ कसले गर्छ के यार?
त्यहाँबाट मोबाइलमा
कुरा गर्छन् गर्छन्, रेकर्ड कसले गरेर यस्तो मुला जुदाउने बजाउने ठुक्क भात खाने थुतुनेले त भात खान्छ, नखाने थुतुनेले के खान्छ भने जस्तो यति यति भात पेटमा अड्छ, ठुक्क जिन्दगीमा त थुक्दिएर मुला फ्यालिदिन्छु मलाई यस्ता मान्छेहरूलाई त।
हेलो देविका सिस्टर,
भन्नुहोस् के भन्नुहोस्, सुनिरहेको छु।
तपाईँ होसमा हुनुहुन्छ कि बेहोसमा? आज यति मात्र मलाई भन्नु, म जान्छु यहाँबाट।
तपाईँ चाहिँ होसमा हुनु, तपाईँ यो विषयमा नबोल्नु,
न तपाईँहरू झगडा नगर्नु यार, मेरो त प्रेसर, मेरो प्रेसर बढेको छ तपाईँहरूले गर्दा यार।
तपाईँ विषयमा नबोल्नु के, तपाईँको कुरा थाहा नै छैन तपाईँलाई,
लो भयो, चुप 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 चुप, ल भयो भयो, झगडा नगरौँ यार। यस्तो मलाई त यो उसको कुरा गरिरहेछ, उसलाई रेकर्ड गरेको कुरा गरिरहेछ यार, कसले झगडा नगर्नु यार।
तपाईँलाई थाहा नै छैन।
गीत गाम बरु, गीत गाम छोड,
रितिका दिदी तपाईँ जस्तो, तपाईँ र त सबसे एउटा के अरे बुझ्ने मान्छे कसम अहिले आएर थाहा पायो मलाई त।
गाम गाम यार, गाम गाम।
गीत गाम जे त
ल ल ल ल भइहाल्यो। तैँले मलाई
अनि अहिले होइन यस्तो गर्ने क्या दिदी, मलाई भित्रभित्र मेसेन्जर पर्सनलमा बोल्ने सबैजना होइन, अनि कुरा खोतार्ने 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 होइन, अनि सब कुरा लगेर लाउने भने
तँलाई कसले बोल्यो?
मेरो रेकर्डले है केटी भन्दै छु नि फेरि म यत्रोजनाको छेउमा मेरो रेकर्ड, मैले बोलेको रेकर्डले ल।
त्यही दिपा दिदीहरू अहिले यत्रो पर्दाखेरि होइन, त्यही दिपा दिदीहरूले दिपा कविता अहिले त्यही कुरा अहिले यिनीहरूको लाइभमा गएर हामी बोल्दाखेरि केही भएन, अहिले यहाँ आएर यिनीहरू होइन जे जस्तो भए पनि भित्रभित्र चाहिँ सबै बोल्ने।
अनि मलाई किन भनिस् त तैँले? मलाई चाहिँ किन दोष त्यसमा, किन मलाई मुसिस्?
अहिले आएर माथि आएर के भन्यो कविताले, मङ्गला तपाईँको त के अरे भनेर म थिएँ सिया थिएँ लाइभ
हो उसले लाइभ इन गर भन्दा मैले इन गरेको थिएँ, मैले इन गरेको थिएँ।
माथि आएर लाइभ इन गरेर अरे
मैले अरूको कुरा सुन्ने भए मैले लाइभ इन गरेको थिएँ, इन गरेको थिएँ, सुनेको थिएँ। म बिजी थिएँ, म चिया बनाउँदै थिएँ, मैले बिजी थिएँ, मैले इन गरेको थिएँ भन्न साथ कसैको कुरा म मान्ने जस्तो लाग्छ
आएर अनि आएर यस्तो रे उस्तो रे गर्दा के अरे लाइभ इन गर अरे, लाइभ इन गर अरे, लाइभमा भएको कुरा लाइभ
भयो, छोड्दे, गीत गाउने अब, गीत गाउने हो कि मङ्गला बहिनी? छोड्दे अब गीत गाउने।
मलाई पो यार।
सबैजना मान्छे
मैले त हेर्नु हेर्नु रितु दिदी, मैले जिन्दगीमा यसको बारेमा यति खोट लाग्ने कुरा गर्दैन। यसको मोबाइल हरायो भन्दा, यसलाई केही पर्यो भन्दा, यहाँ मेरो एउटा उसकै साथी छ, उसलाई मैले कल गरी गरी
तर मङ्गलाले चिन्ता व्यक्त चाहिँ गरिरहेको थियो देविका, एउटा कुरा सुन है, मैले कहाँनिर देखेको थिएँ भने
होइन चिन्ता व्यक्त गरे। मलाई के भने नि हिजो अब जे जस्तो भए पनि मङ्गलले त म हर कुरा सेयर गरेको हुन्छ नि त, हो कि नै ऋतिक? एउटा कुरा भन्छु, एक्जाम्पल दिन्छु तपाईँलाई, ल एक्जाम्पल दिन्छु ल, मैले माने ल ल ल सम्बन्ध राम्रो थिएन भने ल नबोलेको भए ल एउटासँग जोडिनु अर्कोसँग जानु एउटा स्वाभाविक कुरा थियो होइन, थियो।
हो
त्यही भैँसीलाई लिएर गेम खेलेर किन बसी त त्यसो भए?
ए भगवान् यार, मेरोमा आएर सरी माया, म पर्सनलमा कुरा गर्दैन, तेरो भैँसीलाई ल्याएर सोध है, तेरो भैँसी ल्याएर सोध।
सरी मागो सिद्धो। यहाँ सुन, यहाँ सुन, मैले देखिनँ, म पनि देखिनँ, मैले देखिनँ
मिना पनि आइज है, मिना दिदी आइज होइन। ल मैले पर्सनलमा भैँसीलाई ल्याएर जोड्या छ र कुरा गरेछ भने तैँले भन ल मङ्गला।
पर्सनलको कुरा होइन क्या, तर सरी मागे सिद्धो, सिद्धो, अब सिद्धो नि त कुरा होइन, सरी मागे
अनि जोडिसकेपछि त अनि त्यहाँबाट ज्ञान चारजना भयो नि त, कुनै नराम्रो कुरा त भएन नि त।
नि, यहाँ सुन, सरी मागेको हो
ल तेरो मन दुखाएछ त्यो अबदेखि म जोड्दिनँ, I'm sorry है, सरी त I'm sorry, मैले सरी माग्न पाएँ नि त होइन।
को गेम खेलेको थियो? यहाँ सुन, को को गेम खेलेको थियो?
ल मैले त्यस्तो
को गेम खेलेको को को खेलेको थियो?
म यता सुन, म भन्छु
भयो कि छोड्दे अब, छोड्दे नानी छोड्दे।
रितिका दिदी एउटा कुरा भन्नु, चारैजना गेम खेलेका थियौ नि, चारैजना गेम खेलेका थियौ नि, अनि त्यही चारजनाले मलाई के भनेको थियो?
होइन, रितिका दिदी एकछिन म भन्छु। चारजना गेम
त्यही चारजनाले मलाई के भनेको थियो? मेरो सपोर्टमा थियौ नि त, जे भने अलिअलि भित्रभित्र त थियो कि थिएन? ल भन्, थियो कि थिएन भन् न।
भन्नु थियो, भन्न भन्न भन्नु। म कसैको सपोर्ट होइन, जिन्दगीभरिको लागि तेरै सपोर्ट हो है। मलाई कसैले लुटेर लान सक्दैन, मेरो मन कसैले जित्न सक्दैन। मङ्गला यस्तो रे, मङ्गलालाई फलानुले यस्तो गर्छ रे भन्छ भनेर तैँले चिताउँदै नचिता र तेरो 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 त्यो मुटुभित्र म बसेको मान्छे तँलाई म कसैले चुडाउँदैन। ल यति कुरा धैर्यता गर।
मैले लाइभै हेरेको थिइनँ हिजो, त्यो पनि सुत्दाखेरि झुरुक्क कुमारले यो र भैँसी जोडेको देखेको रहेछ। अनि त्यहाँबाट मलाई
त्यो त युट्युबमै आइरहेछ त सबै।
त्यही त के रितिका दिदी, अनि ऊ तँलाई पतुरो बनाएर छोडेन भने थुक्क भन् भनेको मलाई, मैले मोबाइलै छैन पतुरो बनाउनु कि लतुरो बनाउनु भने मैले हेरिनँ। अनि आ मङ्गल के अरे सरी मागेर माथि आएको त भने सरी मागेको त सिद्धो त भनेर भनिरहेको थियो कि जे जस्तो भने मसँग पर्सनलमा हरेक कुरा सेयर भएको मान्छे हो कि रितिका दिदी, तपाईँसँग मैले हरेक कुरा भन्छु भनिसकेपछि त्यो सिद्धो क्या खलास।
ल यति कुरा तैँले सेयर गरेछ, मैले बाहिर खुलाएको रहेछ भने ल तैँले त मलाई सबै कुरा भनेको छ। ल म यति नराम्रो नै लाग्थ्यो भने तँ नराम्रो थिइस् भने त मैले यता सुन यता सुन, चुप, तँ चुप
मलाई त चाहिन्छ नि, हेर्नुहोस् न, मलाई त बुढो मात्र होइन क्या, मलाई बुढो मात्र होइन क्या दिदी, साथी चाहिन्छ नि त, होइन भन्नु त ल। मलाई एउटा मनको कुरा खोल्ने साथी चाहिन्छ भनेर मैले विश्वासले मलाई सबैले भने मङ्गला ठिक छ, मङ्गला ठिक छ भनेर भनेपछि म सबैले मेसेज गरेँ मलाई।
हो,
हो। ल ठिक छ त, म ठिक लागेँ त तैँले बोलाइस् र मैले तेरो मनको कुरा मैले अरूलाई खुला रहेछ भने मान्छे लिएर नि त म तँलाई।
अनि मलाई सबैले मेसेन्जर के अरे के अरे त्यो उसमा मङ्गला ठिक छ, मङ्गला ठिक छ भनेर पहिला बरु मङ्गलासँग साथी बनाउनु भनेपछि उसलाई मैले जोडेर पर्सनल कुरा, मेरो कुराहरू, आन्तरिक कुराहरू यस्तो उस्तो म सब हरेक कुरा भन्न लागेको क्या। इभन मेरो छोरासँग मम्मीसँग जोडिएको छ क्या।
अनि मैले तँलाई के नराम्रो अहिलेसम्म भनेको सुनेको थिएस् तैँले रेकर्ड?
तर यस्तो गेम खेल्दैमा नराम्रो हुँदैन कि नानी, छोड्दे। गेम खेल्दैमा यो गर्दैमा अब उसले खेल्दिनँ भनिरहेको छ, सरी मागिरहेको त छोड्दे नि त।
होइन, मलाई मान्छेले
अनि साथीमा त्यति नै हुँदैन त।
मलाई पनि त मेरो नि त छन् नि त साथीभाइ, मैले त मेरो टिकटकमा आउँदैन नि त रितिका दिदी,
त्यो हो, त्यो मान्छेले त यसो पनि भनिरहेको थियो मङ्गलालाई, यो मङ्गला हिजोसम्म देविकासँग मिलेको थियो, आजबाट योसँग मिल्यो भनेर पनि भनिरहेको थियो कि नभने होइन।
कति भनिरहेको
मङ्गलालाई पनि यसमा त आँच आएको छ नि, यो कमेन्टमै हेर्न कस्तो कस्तो भने, अब चुप लाग्नु त
तर म केही कुरै नै गरेको छैन नि दिदी, म त त्यस्तो कुरा मैले व्यक्तिगत कुराहरू त्यस्तो तिनीहरूलाई भनेको नि छैन नि त दिदी।
बोल्नु त यमुना सिस्टर बोल्नु त, बोल्न आउनुभएको होला।
हेलो,
हजुर, मैले तानेको।
हेलो,
हजुर
हजुर हजुर, म अहिले अस्तिदेखि नै हजुरहरूको हेरिराखेको थिएँ कि तपाईँहरू सबै एक से एक सबै राम्रो हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई बिगार्ने फटाउने सबै भ्युवर्सहरूले आएर हो। मैले तपाईँहरूको यो लाइभ हेरेको धेरै भयो, एक वर्षभन्दा धेरै भयो के होइन।
हो भने हो, एकदम सही कुरा।
तपाईँहरू सबै के अरे देविका सिस्टर पनि ठिकै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर तपाईँहरूलाई झगडा भित्रभित्र लागिरहेको छ, तपाईँहरूले बुझ्नु भएको छैन।
होइन, म त
यति चाहिँ विचार गर्नु तपाईँहरूले है, तपाईँहरू आफूले आफू झगडा नगर्नु।
अब म पर्सनलमा कसैलाई दिँदिनँ। अब चाहिँ म किनभने पर्सनलमा मलाई त विश्वासले जोडेको
अनि अर्को कुरा पर्सनलमा नि, पर्सनलमा कसैलाई पनि साथी नबनाउनु के तपाईँहरू। अनि एउटाले तपाईँको म के अरे अब यो भित्र सबै आन्द्रा भुँडी खोतल्छ, अनि त्यहाँबाट नि अर्कोलाई लगेर ठिक्क सारिदिन्छ, फेरि अनि त्यहाँबाट नि यस्तो भनेको त तिमीलाई भनेर
हो नि।
यो रेकर्ड गरेर सुनाउने काम चाहिँ कसम से राम्रो चिज होइन यार।
आउँछ हो। त्यस्तो गरेर तपाईँहरूको झगडा भएको हो।
यो दुईटा मोबाइल हुनु नै जिन्दगीमा सबैभन्दा भुल रहेछ मान्छेको है। छि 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 छि। यस्तो नै गर्दो रहेछ।
अब मलाई हिजो बुढा महारानीले के भने तलतिर
यस्तो मङ्गला सिस्टर के गर्छ भने मान्छेले तपाईँ बोल्नुभयो होइन, पर्सनलमा गएर यी बोल्नुभयो भने तपाईँसँग तपाईँले बोलेको सबै रेकर्ड गरेर देविकालाई सुनाउने कि देविकालाई कसले पुऱ्याउँछ त्यो थुरु लगिदिन्छन् कि, त्यस्तो गर्छन्।
हजुर हजुर, मैले त गर्दिनँ यार। अब मैले त रेकर्ड सेकर्ड गरेँ नि गरौँ, बोल्दा पनि बोल्दिनँ, मलाई केही फरक पर्दैन।
मैले कति थाहा पाएको छु यस्तो कुरा।
मैले त अहिलेसम्म कसैको बारेमा भन्दिनँ, चाहे जोसुकै होस्, मलाई त केही फरक पर्दैन। गरेको गल्ती भए पो मलाई डर लाग्थ्यो, म त डर्दैन, म डराउँदै डराउँदिनँ, गल्ती नै गर्दिनँ भने म किन झुक्ने, किन डराउने? म लाइफमा म साथी बनाइसकेपछि म झुक्दै झुक्दिनँ।
अब किनभने देविका सिस्टरले त्यो के अरे बिचरा विजयजीको बारेमा केही भनेको थिएन होइन, केही भनेको थिएन, विजयजीको नाम लिएको थिएन।
मैले यस्तो के चिन्न,
मैले हेरिरहेको छु, म बिहानदेखि लाइभमै छ है, सुनिरहेको छु, लिएको थिएन।
मैले लिएको थिइनँ, उल्टो भने क्या यिनीहरूले।
तर सबैले के भने विजयको नाम लियो भन्यो,
मैले विजयको नामै लिएको,
देविकालाई लाए लाए लाएन, त्यही भएर नाम लिएको थिएन, हेरिराखेको छु फलाना नाम लियो, यो उसको पछि नलाग्नु के। अनि देविका सिस्टरले पनि कसैलाई पनि आफ्नो पर्सनल कुराहरू नसुनाउनु, सबै म त त्यही भन्छु। आमा यो त यो खेला भयो, खेला एक
भने सबैलाई कानमा गएर भन्नुपर्छ तँलाई पनि।
मैले अहिले त विजयको नाम लिएको थिएँ नि, सबैले लिएको लिएको भनेर खेदो खाने हेर्नु त उल्टो बनाइदियो मलाई यहाँनिर।
अनि त्यही भने त हेरिरहेको मैले नि होइन, त्यही
विजय भने फेरि मैले चिन्दैन है।
रेकर्ड हुन्छ नि यार,
भएर कसैलाई नसुनाउनु हेर्नु। देविका सिस्टर, मैले अस्तिदेखि नै हेरिरहेको थिएँ तपाईँको पनि लाइभहरू, म पहिल्यैदेखि के एक वर्ष अगाडिदेखि नै हेरिरहेको थिएँ म होइन। तपाईँको कति आए कति गयो होइन, अहिले दाजुसँगै नराम्रो भयो, उता अर्कोसँग नराम्रो भयो, अर्कोसँग, सबै साथीलाई मनको पेट नखोल्नु कि मनका कुराहरू सबै सेयर नगर्नु, पर्सनलमा पनि कसैलाई साथी नबनाउनु।
जो यस्तो गर के देविका, जो मान्छे टिकटकमा छ त्यही मान्छेलाई टिकटकमा मात्रै सीमित राख के, पर्सनलतिर नलैजा कसैलाई पनि।
मेरो कोही पनि छैन क्या पर्सनलमा भनेको चारजना छन् कि तपाईँले चिन्नुहुन्छ, चारजना मात्र छन् मसँग, कोही पनि छैनन्।
अब एक्कासी अब कतिवटा कुरा आइरहेको।
मेरो फेसबुक 12-14 वर्षदेखिको अगाडि मेरो अरू साथीहरूले त्यस्तो नचाहिने कुरा लाउँदैनन्, जम्मा चारजना मात्र छन् के, छन त कोही पनि छैनन् क्या। अनि अहिले चाहिँ आएर सबैजना मिले महत्त्व गर्ने, ए यस्तो रे उस्तो रे, अरूले ठोक्दा पनि यस्तो बोल्नु, चरित्र हत्या गर्नुहुन्न भन्ने, मलाई ठोक्दा चाहिँ मुजीहरू कोही पनि आएर चरित्र हत्या गर्नु हुँदैन भन्न भन्ने, अनि सबै भित्रभित्र खेलन षड्यन्त्र होइन।
ओइ म चाहिँ गएको छैन ल, मलाई चाहिँ नजोत ल, मैले कसैको केसमा पनि गएको छैन।
होइन, त जान्नस् क्या, अरू छन् चारजना, त जान्नस् अरूको केसमा मलाई थाहा छ। अनि अरूले भनेको म अरूलाई चरित्र हत्या गर्नुहुन्न, पर्सनलमा बोल्नुपर्छ क्या। अनि मलाई ठोक्दा चाहिँ यो प्रश्न कसैले पनि गरेन क्या। अनि भित्रभित्र
तँलाई मैले यही ठाउँमा आउने भए पनि तेरो लागि म मर्छु भनेर तँलाई मैले भनेको मान्छे हो। तेरो लागि के गर्नुपर्छ भन्ने कुरो त्यो ठाउँमा मैले राखेको मान्छे हो, अड गराएको मान्छे हो। तँलाई विश्वास लाग्छ कुरा गर, विश्वास लाग्दैन नगर है। मैले सोध कसले कसले मैले कस्तो बिलोना गर्छ, तँसँग सबैभन्दा नजिकको साथीलाई नै सोध गएर मङ्गलाले किन तँलाई कल गरेको थियो होइन?
नजिकको साथी छैन मेरो, म कोहीलाई मनको कुरा खोल्दिनँ।
होइन, त्यो तेरो वरपर एकैजना छ नि त। जुन दिन मैले तँ यताउता गएर आएको थिइस्, तँ बिरामी भएको थिइस्, त्यतिखेर म के भएको थियो त्यो पनि सोध एकचोटि है।
यसको फेरि मनमा पाप छैन, एकैछिनमा भ्याल्याल कुरा खोल्छ कि यसले साथी बनाए।
त्यो
यो मङ्गलालाई, यो भिनाजुलाई अनेक अनेक भनेको छ कि हिजै ब्लक हाने भनेको थियो क्या मङ्गला हिजो कुमारले।
ब्लग हानेको त छ नि मलाई, अनि त अहिले ब्लग त हानेको थियो नि, अहिले अनब्लक या ब्लग हानेपछि अनब्लक गरिदिएर अनि फेरि मलाई पर्सनलमा फोन गरेको।
यो मङ्गलाको लागि, यो मङ्गलाको लागि मैले बुढोसँग कुटे खाएको छु मुजी साथीभाइको लागि। अनि अहिले दुनियाँ साथी सबैतिर नाटक गर्दा रहेछन् यिनीहरू, सब खेल खेल्ने मुलाहरू सबैजना।
ए
यी साथीभाइको लागि यो तिनटी आएर मलाई यहाँ लाइभमा आउने होइन, पर्सनलमा यसले यस्तो भन नि भन्ने कुरा लाउने दुनियाँ गर्ने बेकारमा यिनीहरूको कारणले, साथीभाइको कारणले मैले यहाँ के गरेको छु भन्ने कुरा मलाई मात्र थाहा छ।
ल कुमारले के गरेछ त? ल बोला न त तेरो बुढालाई, मैले गर्दा ल बोला,
अब कहिले भरतले गर्दा कुटे भन्नुहुन्छ, कहिले मङ्गलाले गर्दा कुटे भन्नुहुन्छ, होइन
ल बोला न त, ल
हिजो त
के हो खास कुरा
बोला बोला।
भरतले गर्दा हो नि त, हिजो भरत
भनेको के? अनि सबैको कुरा सुनेर तपाईँलाई कुट्ने चाहिँ भरत त्यो कुमार फेरि कस्तो खालको न गोरु हो त्यो, फेरि सबैको कुरा सुन्दै तपाईँलाई कुट्दै गर्ने कस्तो खालको माया हो बे तपाईँको?
मलाई नबोल्नु हो त। म बोल्छु, म साथीभाइको साथी
तपाईँको कस्तो खालको माया हो?
ल ठिक छ ठिक छ, मैले गर्दा कुटेछ, तँलाई म न्याय दिन्छु त।
भरतको के खालको माया हो त्यो?
ल तेरो चोटको बदला म दिन्छु, ल भन, तेरो चोटको बदला म दिन्छु, म
ए भगवान,
त्यो बदला लिने होइन तिमीहरू।
दिन्छु। ल मैले गर्दा कुटेको तँलाई मैले च्यालेन्ज गरेँ।
यो सबैजना अहिले त्यसो भए अहिले यो दिपा दिदी हिजो अस्तिसम्म सबै कुरा धुत्यो धुत्यो, अहिले उता लगेर लान्छन् यो दिपा दिदी अनि कविताहरू
मलाई ल, मलाई त्यो ठाउँमा भन, ल मलाई भन, च्यालेन्ज गर, ल मलाई च्यालेन्ज गर, ओइ म तँलाई म चोटको बदला खुन लिन्छु, च्यालेन्ज गरेँ तँलाई।
दिदीहरू सबै कुरा लाउने धुत्ने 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 यस्तो भन्ने होइन।
ल ले तेरो बुढाले म च्यालेन्ज गरेँ। मङ्गला यो ठाउँमा छ, भोलि मलाई भिजी भिसामा आएर त्यही ठाउँमा म तँलाई च्यालेन्ज गर्छु।
कोही साथीभाइले यस्तो भनेको म
ल ले तेरो बुढा मैले गर्दा हो भने ल ले मलाई
यहाँ सुन क्या, यस्तो म साथीभाइसँग कोहीसँग नबोले सबै कुरा धुत्न आएका भनेर मलाई राति पनि फोन गर्ने, दिउँसो पनि। यो मङ्गलले
मैले तपाईँलाई अघि नै नि के भने, कविता होस् या चाहिँ देबिका होस् या सिया होस्, तपाईँको कुरै नसुन्नु न अर्काको। तपाईँ आफ्नो ठाउँमा सही बन्नु न, तपाईँलाई कसले कुरा लगाउँछ?
फोन गर्ने यार, फोन गर्ने
अनि अर्काको कुरा सुनेर तपाईँलाई पिट्ने कस्तो खालको बुढो हो त्यो?
अहिले यहाँ सुन न,
ल बोला।
नपार्दैन न यार, उसले त बोल्यो बोल्यो, फेरि मङ्गला सिस्टरले यो कुरा भन्दा ए तैँले देविकाले के भन्थ्यो भने मैले के भन्थेँ, यतिमा बुढाबुढीको झगडा पर्छ फेरि।
होइन म झगडा गर्न जान्न नि, म झगडा गर्न जान्न।
नै तपाईँले नगरे बुढाबुढीको त झगडा पर्छ नि। तैँले मैले यस्तो भन्न भनेको कुरा म नपिटेको कुरामा तैँले किन पिटिस् भन्ने हुन्छ नि त फेरि उसलाई त।
होइन मसँग कुरा लाउने होइन, मसँग कुरा लिने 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 सबैजना अनि यता कता कताबाट कता कताबाट कन्ट्याक्ट गर्ने।
ल मैले त्यस्तो गरेको छ भने म तँलाई च्यालेन्ज गरेँ भने त मैले त्यस्तो नै खोट गरेको तेरो कुरा मैले यस्तो गरेको छु भने
दुःख र धोका मात्रै हो, यति हो मैले जानेको कुरा चाहिँ।
सही हो, सही हो, सही हो।
थुथुर र मुथुर गरेर थुतुरो बढी छ भन्दैमा म यो भन्दा पनि कसैले पनि हुँदैन क्या। भोलिका विगतका दिनहरूमा न सबलाई हुन्छ क्या टेन्सन तनाव भनेको सबैलाई हुन्छ। तर थुतुनो नि मेरो पनि थुतुनो छ, चुतुर चुतुर बोल्छ, तर यो होइन कि म मात्रै ठुले, म मात्रै ठुलो, यस्तो रे उस्तो रे, यो अह यो जिन्दगी कसैलाई पनि चल्दैन। अह यत्रो जना छौ हेर दिदीबहिनी, कसैलाई चल्दैन, बस यही हो है।
सही हो त्यो त।
अब यति भन्दा कसैलाई चित्त दुख्छ भने अह।
म त कसैलाई नै भन्दिनँ। त्यही भएर दुवैजना यिनीहरू दुईजना छोड्न थाले। आमामामामामामामा यिनीहरू त आमामामामामा
ए भैँसीलाई त ठोक्ने हो, भैँसी
नबोल्न फेरि बोली फेरि बोली फेरि बोली काली।
म कहाँ गएँ साथी? मङ्गला दिदी, यो यसलाई म्युट, यसलाई पट्टी लगाउनु यार मुखमा।
यसलाई हेर्नु पर्सनलमा छैन कि आज भोलि म नबोले एक हप्ता भयो, यसको मोबाइल खोइ कसले खाइदियो कि के हो कुनी, टोइलेटतिर झऱ्यो अरे भन्छ।
सही कुरा हो।
ए यार,
टोइलेटमा झऱ्यो है टिपेर पखाल काली मोबाइल।
अरू सबै कुरा छोड यार, यो सुन र मोबाइल टोइलेटमा हात हालेर भए पनि झिक भाइ, छोड्न हुन्न। सुनको पैसा आउने पैसा जान्छ त।
त्यो पैसा पनि होइन।
अनि
अनि हाम्रो दिदीबहिनीहरू यतिसम्मको पनि हुनुहुन्छ कि घरि यता गएर कुरा गर्नु भएको छ, उता गएर कुरा गर्नु भएको छ, यता लिपिक्के उता सबै कुरा बोल्नुहोस् आएर म जस्तो खुलेआम बोल्नुहोस् क्या। युट्युबमा जान्छ भने तपाईँले कति कुरा भन्नुभएको छ नि, मैले गलतै बोलेको छैन, जाओस् न त, मलाई के टेन्सन? मैले कसैलाई आरोप लगाएको छैन, कसैलाई चुत्त बोलेको छैन, कसैलाई के नराम्रो बोलेको छैन, कसैको नाम थर्लिएर मैले बोलेको छैन, कसैको घरबार बिगार्ने कुरा गरेको छैन भनेदेखि म खुलेआममा आउँछु। मलाई के डर?
ए त कुन चाहिँ हो फेरि छित्रिनी छित्रिनी भन्दै आएको राडी छोरी त छित्रिनी भएमा फेरि तेरो फेरि त
ए आज दिन गाली
मलाई यताउता गर्न
राम्री छेस् त
नगर त
गाह्रो भयो, एउटै
बोले
गाली नगर।
लाइनमा बस्नु त।
माथि नि त माथि हो त मलाई फेक आइडीमा
सविता दिदी
मङ्गला, मङ्गला दिदी,
नआइज छित्रिनी रन्डीको छोरी छित्रिनी नभन्।
मङ्गला दिदी,
आज नारी दिवस हो साँच्ची?
हजुर
तपाईँ कति राम्री क्या, नबोल्नु न।
त्यस्तो हुँदैन जा। मलाई त जोडिसकेपछि साथीभित्र मनभित्र छिरेपछि त्यो चाहे तपाईँ होस् चाहे अर्को होस् मेरो लिस्टमा परेपछि त्यस्तो मिल्दैन भन्नलाई, किनकि सबैभन्दा तपाईँहरूलाई थाहा नै साथीको अर्थ कसरी निभाउनु पर्छ त्यो कसैलाई पनि थाहा छैन, बनाएर बस्नेलाई थाहा हुन्छ।
ओइ सर, आज नारी दिवस हो भनेको क्या?
नारी दिवस त हो तिमीहरूलाई नचाउन आएको म यहाँ रिस उठ्ने यार।
म एउटा गीत गाइदिन्छु नि यार।
म गीत गाउँछु, तिमीहरू नाच ल, क्यामेरामा आइज, एउटा गीत गाउँछु सोरमसँग।
ए मैले मङ्गलालाई एउटा कुरा भन्नु थियो, म पर्सनल भन्छु, छ्या किन मारेको हो?
फेरि भने ए मङ्गला दिदी,
हजुर
आज नारी दिवस हो, एउटा गीत गाउँछु मैले, तपाईँ नाच्नु ल।
मलाई यस्तो नारी दिवस नि मिल्दैन, पुरुष दिवस नि मलाई मन पर्दैन, यो दसैँ नि मन पर्दैन, तिहार नि मन पर्दैन, यो छोरी मान्छेको चाडै मन पर्दैन मलाई। म फरक मान्छे,
नाच्नु त नाच्नु न त नि।
आउँदैन, मेरो चाक पनि छैन, हल्लिँदा नि हल्लिँदैन।
सिरियाको छ र सिरियाले नाच्छ।
म त नाच्ने थिएँ भाइ, म त नाच्नेमा पनि, दुःखमा पनि, पीडामा पनि, हाँस्नेमा नि, रोमान्समा नि, एकदमै के इन्जोयमा पनि, एकदमै रकमा पनि कुद्ने मान्छे म त सबमा। फेरि म त अहिले भर्खरै भजन कीर्तन गर्छन् भने पनि कसैले झुलाउँछ भने म त्यत्तिकै झुलिदिन्छु कि, म एकदमै गइदिन्छु कि।
एकाले त दुश्मनी नलिन् ल, मैले एउटा कुरा भने त पर्सनलमा आइज मसँग, त जसरी नि वाट्सएप एकछिन खोल, मलाई तँसँग त्यस्तो कुरा गर्नु छ, त न यस्तो नहो है, मैले भनेको छु नि, मैले सिया एकछिन चुप लाग्नु तपाईँ
अनि कसैले एकदम प्रेसर तताउँछ भने त्यसमा पनि तात्नु तयार छु। तर नचाहिने कुरा र त्यो गर्ने कुरा बस। आज यो बोलेका शब्दले नि रफै किन नहोस्, राम्रो किन नहोस्, जे बोल्दा पनि
के
त मैले भने मान त यार एकाली, त एकछिन वाट्सएप खोलेर मलाई प्राइभेटमा आइज त।
यो मोबाइलमा भिपेन छैन क्या? कस्तो भन्छ फेरि यो भिपेन नखोली चल्दैन वाट्सएप र मेसेन्जर,
ए साँच्ची दुबईबाट वाट्सएप नचल्दो रहेछ हो? कता कता चल्दैन हो?
कतारबाट पनि चल्दैन।
खोल्नुपर्छ, चल्छ भोटिङ खोल।
यो केटीको तेरो बुद्धि अब नआउने नै हो।
सिया दिदी नाच्नु न। हजुर
त सुध्रिने कि नसुध्रिने? तँलाई मलाई लास्ट क्वेसन सोध्छु ल, लास्ट भन्छु, चाहे लिला होस् त भरत होस्, त दुई चार शब्द दाइले भन्यो भने त सहन सक्दिनस्।
अनि के गरेर सुत्नु भने के गर्नु पर्यो? फेरि नहुने कुरा गरेको
मैले त्यही भनेको, अघि त्यही भनेको मैले पनि। अब यति भन्दा रिसाउनुहुन्छ हामीसँग, यही हो मैले नि भनेको।
तँलाई मैले एउटा कुरा भन्छु कि त म केही कुरा होइन, तँलाई म एउटा शैलेश मलाई अरू कुरा चाहिँदैन, त सन्छेस् कि सन्दिनस्?
त्यस्ता सहँदिनँ, तिनीहरूको 5 रुपियाँ खाएको छैन, म सहन्न ल भयो।
त अनि त ठुलो कि दाइ ठुलो?
त्यो जोसीको खल्ली बल्ली त्यो त्यसले चाहिँ अर्का ल मलाई खायो भन्दा सुहाउँदैन, कुमारले खायो भन्दा रिस उठ्दैन, अर्का छोराले खाएको भोलि के भन्छ त्यसो
त त्यस्तो नभन, त त्यो ठाउँमा त भोलि त्यही ठाउँमा कुन ठाउँमा पुग्छ र त्यही ठाउँमा फेरि त्यही दाइ आमा बाबा जोसुकै होस्।
आइँदैन। यहाँ त्यही ठाउँमा पुगेँ नि हेर, म मर्न लाग्दा रोडमा पुगेँ, म रोडमा खान नपाउँदा नि गइनँ, म रोडमा थिएँ एकचोटि।
त्यो घमण्डी नदेखा, त्यो घमण्डी फेरि फुइकिन्छ, त्यो चाहिँ माथि भएर धेरै नगर काली।
नगर नगर ल जा जा जा, तँलाई चाहिन्छ होला, जा जा
मैले भनेको छु सही ठाउँमा त सही उभोस्, त पनि त तेरै ठाउँमा ठुलो, तेरो दाइ तेरो ठाउँमा ठुलो, अरू अरूको ठाउँमा ठुलो।
त्यस्तो नभन्ने देबिका सिस्टर, मङ्गला सिस्टरले एकदम सही भने, कसम से मङ्गला सिस्टरले सही भने हो,
दाइ भएको भए अगाडि कुरा गर्थ्यो त, अहिले मैले कुमारले सुन्यो भने के भन्छ त?
मङ्गला सिस्टरले सही भने। यस्तो हो कि दिदी यार, तपाईँ यार रक्सी खाएर उसले भन्यो तपाईँ त्यसैमा तातिएर हुन्छ सधैँ, त्यसैमा तातिएर हुन्छ।
अनि रक्सी खाएको यहाँ कुमारले बुझ्छ त। अनि यसको कारणले मैले जहिले
अरे यार भन्न दिनु न, भन्न दिनु, पैसा खायो अरे कुमारले, यो गर्यो अरे, ल हेर फेरि।
यो मुजी सिया पनि जाति बुद्धि रहेनछ कि टिक्ने। अनि अहिले कुमारले सुनेर म चाहिँ दिनकै कुटी खाने, कुमारको यो भरतले यस्तो भन्नु उस्तो
माया गरेको थियो भने तेरो दाइले यस्तो खाएर भनेको थियो, तँलाई माया गर्दैन थियो भने त कुर्दै कुर्दैन नि। यति कुरा बुझ्न त।
अनि हो यो पनि सही भन्नु, यो पनि सही भन्नु मङ्गलाले।
त्यो ठाउँमा पोइन्ट लिएर हिँड्न।
ल त
तँलाई तेरो बुढोले तँलाई रेली माया गरेको थियो र त्यो ठाउँमा तेरो दाइ
खाए होइन। अब
अनि
तेरो माइतीले यस्तो भन्ने थियो भने घोचेर तँलाई कहिले पनि पिट्दैन।
त्यही त अर्का कुरा सुनेर बुढीलाई कुट्छन् कसैले?
यहाँ सुन, अहिले जाँड खाएर बोलेको हो त, खायो भनेर 2 लाख रुपियाँ खायो भनेर जाँड खाएर बोलेको हो त।
तँ त्यस्तो पनि नगर।
अहिले त केही नै भनेको छैन नि त, अहिले हिजो तातिएको, आज तातिएको त्यति साह्रो त हिजोको कुरा हो के,
अहिले होइन, त्यो हिजोको कुरामा गरेर आएको हो, हिजोको कुरा गरेर आएको हो, हिजो चाहिँ, अहिले चाहिँ
हिजोको होइन,
हिजोको कुरामा आएको हो के आज
होइन।
अनि हिजोको कुरा चाहिँ कसको गल्ती त?
देबिका यार?
हिजोको कुरा कसको गल्ती त? सियारले भन नि त, तिमी थियौ त लाइभमा।
हिजोको कुरामा चाहिँ देविकाको गल्ती थिएन, कुमारको पनि गल्ती थिएन। एक्कासी आएर भरत ल्याएर तँलाई राँडीको छोरो भनेको चाहिँ भने हो है भनेको कुरा।
ल जे भयो भयो, माइती हो यार, माइती हो, माइतीको पछि हामी परेको होइन।
तर
माइतीले मङ्गला तँलाई तेरो बुढाले तेरो दाजुभाइले माइतीले तेरो बुढा र राँडीको छोरा भन्यो भने के सन्चेस?
ए उनीहरू दुईजना जुत्न दिने, हामी किन बिचमा पर्ने?
कुमारले के भनेको भए जुत्न दिनु त नि मैले।
म त दुईटालाई जुत्न दिन्छु भाइ।
कस्तो कुरा गर्छ डाइरेक्ट त्यतिकै राँडीको छोरा भन्दाखेरि रिस उठ्दैन मान्छेलाई? अर्काको एउटा दुश्मनलाई पनि भन्नु हुँदैन माथि आएर त्यतिकै। अब मलाई यहाँ मान्छेले गाली नगरिकन म त राँडीको छोरी भन्छु त।
यार दाइ हो त पनि बहिनी हो यार, तिमीहरूको फ्यामिली भित्रको मेटरमा चाहिँ यस्तो बाहिर
खै म त केही बोलिनँ यार, कस्तो
सुन ल, म त्यही कुरै निकालेको होइन कि हिजो कुरै निकालेको होइन।
ननिकाल न भन्छु के यार, तिमीहरू के भएको?
हामीले त भैँसीको कुरा गरेको माथि आएर जित्दै रङाडीको छोरा पक्कालाई भनेर भनेर माथि आएर सिधै आफै बोलेको भएर हिजो होइन।
जे भए पनि दाजुभाइ हो, दिदी बहिनी हो यार, तिमीहरू दुवैजना त मैले दुईजनालाई भन्ने कुरा भन्ने हो।
दिदी हजुर हजुर।
मेरो त दाजुभाइ
अनि यस्तो कि मैले अघि नै
मलाई भन्थ्यो होला नि त,
होला हेरे,
भनेको के,
मलाई भन्थ्यो होला नि त।
यति सुन, मेरो त दाजुभाइ नभएर होला, दाजुभाइको चाहिँ एकदम इज्जत रेस्पेक्ट, अनि त्यहाँबाट त्यहाँमाथि दाजुभाइ नभए
ए सुन, ए दाजुभाइले नि दिनु पर्यो ल इज्जत, दाजुभाइले नि इज्जत दिनु पर्यो र चेलीबेटीले नि इज्जत दिन्छ। चेलीबेटीलाई
हो।
म
रुवाउने दाजुभाइ त
त्यो भगवान् दाइले दुई झापड हानेर दुई वचन भयो नि त सानो त सानो हुँदिनस्
पनि सुन्नुहोस् है मङ्गला सिस्टर, सुन्नु त म बोल्छु प्लिज,
ए साना दाजुभाइले इज्जत दियो भने मात्र दिदी बन्यो, दिदी बन्ने।
के, किनकि हो त यस्तै खुल्किँदैन जिन्दगीमा तैँले नि दुःख पाउँछस् त।
ए दुःख पायो भने कोहीसँग भिख मागेको छैन ल।
सुन्नुहोस् है, म पनि बोल्छु यो विषयमा, दाई भाइको कुरा आयो, म पनि सुन्नु है,
तेरो बोली यस्तो, यो तेरो बोलीले नै जिन्दगीमा दुःख पाउँछस्।
तब पनि दुई जिब्रे कुरा नगरेर लाठी
सुन्नु है, म बोल्छु।
ओइ तँलाई मैले दुई जिब्रे कुरा गरेँ होइन, सकेसम्म त तिमीहरूको दाजु बहिनी मैले बाहिर
ए भगवान।
तँलाई थाहा छ हाम्रो घराइसी कुरा?
नलिसाउनु सञ्जालमा भनेको छु।
तँलाई थाहा छ त हाम्रो घराइसी कुरा के छ भनेर तैँले बुझेकी छस् त?
हो भित्र बस्न त भित्र सकिया भनेको छु त मैले।
देबिका सिस्टर या प्लिज, अहिलेसम्म जति पनि भन्नुभएको छ मङ्गला सिस्टरले सही भन्नुभएको छ, यसमा रिसाइन रिसाउनु, मसँग रिसाइन रिसाउनु, अहिलेसम्म मङ्गलाले सही भनेको छ।
अनि डाइरेक्ट आएर यो सिया फेरि कस्तो खुली हिजो डाइरेक्ट
त्यो मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, म पनि एउटा
ए आमा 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 आमा।
आएर भन त हिजो भनेको हो कि होइन?
दाईको पीडित हो, सुन्नुहोस् है।
डाइरेक्ट आएर भन त भन, मलाई भनेको भए हुन्थ्यो नि त।
हो भनेको त हो, तर उसले रक्सी खाएर ए
सुन, मलाई भनेको भए हुन्थ्यो नि त, मलाई भनेको भए हुन्थ्यो नि, मलाई भनेको हो त भन त। हिजो
त्यो होइन के यार सिस्टर यार, त्यो होइन के, सुन्नु न, हो उसको गल्ती छ, उसले रक्सी खाएर आएर भन्छ, तर सधैँ ठ्याङ ठ्याङ गर्न सक्नु, उसको पछाडि उसको सधैँ पछाडि लगाएर सक्नुहुन्छ तपाईँ भन्नु त।
रक्सी खान पाएमा ए रक्सी खाने बित्तिकै चेलीबेटीलाई रङाडीको छोरी रङाडीको छोरी रोन्डीको छोरी भन्दैनन् चेलीबेटीलाई रक्सी खायो भन्दैमा। चुप लाग तिमीहरू पनि।
ओइ देविकाले कति माया गर्छ भरतलाई, तपाईँहरूलाई के थाहा छ? बिचरा हिजो बाटोमा रुँदै हिँड्दाखेरि त्यो भाउजूले भात नदिँदाखेरि म त अहिले क्युआर पैसा हालिदिन्छु भनेर देविकाले भनेको हो कि होइन दाइ?
तिमीहरूलाई थाहा छैन कि
देविकाले लास्टै माया गर्छ भरत दाइ त चेपेटीबाट बोलेर माथि आउनु हुँदैन नि त, राडीको छोरी रडी भनेर रिस उठ्दैन उसलाई चाहिँ।
केही भनेको थियो उसको विषयमा हामी बोलेको
देविकाले हिजो क्युआर हाल्यो, पैसा हालिदिन्छु तर अहिले म भात खाएर होटलमा गएर भात खा भनेर उसकी बुढीले भनेको हो कि होइन? देविकाले हिजो भनेको हो नि यो कुरा।
पठाएको पनि हो, गएको नि हो होटलमा बसेको पनि हो।
अनि उनीहरूको त माया देविकाले लास्टै गर्छ क्या, भरत दाइले बुझ्दैन क्या यो कुरा।
ए भगवान्, बुझ्यो नि नबुझ्यो नि भित्र प्राइभेटमा जानु, दुवैजनालाई मैले बाहिर नआउनु भनेको छु ल।
टिकटक लाइभमा लगेर तानेपछि भन्दैन त, अनि कुमारले खाएर पैसा भन्दा ल्याएपछि भन्दैन त, कस्तो कुरा तिमीहरूले किन तान्यौ त त्यसो भए?
मैले त तानेको होइन, म मोडेको
रिस उठ्ने। तिमीहरू तान्ने टिकटकमा होइन, एउटा टिकटकमा जाँड खाएर किन तानेर अनि अहिले पैसा खायो कुमारले भन्दाखेरि नखाएको 20 लाख मात्रै भनेर
तिमीहरूले तानेको कुरा ल, हिजो ताने तिमीहरूले, मैले तानेको होइन ल।
यता सुन्नु न देबिका सिस्टर, मैले भन्छु तपाईँलाई अघि नै त्यही भनेको, तपाईँ आफूमा सही हुनुहुन्छ भने दुनियाँले कुरा काटोस् कि, तपाईँलाई दुनियाँले जेसुकै भनोस् कि, तपाईँ अरेको पछाडि नलाग्नु के, तपाईँ दुनियाँले जेसुकै भनोस् कि दिदी यार, तपाईँले इक्जाम्पल
अरेको कुरा त अघि भर्खर अब मैले लाइभ अरेको कुरा भन्दा एसिया पनि अरेको कुरा अरे, अहिले लाइभ हेर्दैछु भरतलाई देविकालाई कम्पेयर
त्यो इक्जाम्पल अरेको कुरा गरौँ, उसले अरे त गरे भन्न खोजेको पैसा तपाईँले इक्जाम्पल तपाईँले भन्नुभयो कि कुमारले खाएको छैन हो नि, अनि उसले अरे त भन्यो नि, भन्न खोजेको भरतले त अरे त भन्यो नि त,
लिएकै होइन कुमारले।